नमस्कार,
नमस्कार, हामी खास खबर लिएर आएका छौं। म मौसम पौडेल।
म रसिला कार्की। सुरुमा मुख्य खबर। सुदूरपश्चिमलाई हराउँदै जनकपुरले उचाल्यो एनपीएलको पहिलो उपाधि। सर्वोत्कृष्ट नेपाली खेलाडी बन्दै दिपेन्द्रले जिते कार, ललितलाई बाइक उपहार।
किसानको मेहनतमा बिचौलियाको रजाइँ, बारीदेखि बजारसम्म आफै मूल्य तोक्ने क्रम रोकिएन, कृषि पेशा नै संकटमा।
कांग्रेसमा सुरु भयो सभापति उम्मेद्वारको बहस। शेखर कोइराला दावेदारी प्रस्तुत गर्दै देश दौडाहामा, उत्तराधिकारी खोज्दै देउवा।
जलवायु परिवर्तनका कारण भएन हिउँदे वर्षा, हिउँदमै छैन हिमालमा हिउँ, हिमाल काला पत्थरमा परिणत।
र कहिल्यै बनिसकेन काठमाडौं 16 को सडक। निर्माण सुरु भएको 3 वर्षमा 47% मात्रै प्रगति। एकअर्कालाई दोष देखाउँदै जनप्रतिनिधि पन्छिँदै। हिमालय खास खबर सुरु गरौं एनपीएलमा जनकपुर बोल्ट्स विजयी भएको खबरबाट।
जनकपुर बोल्ट्सले पहिलो नेपाल प्रिमियर लिग एनपीएलको उपाधि जित्दै इतिहास रचेको छ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा सम्पन्न रोमाञ्चक फाइनलमा जनकपुर सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै च्याम्पियन बन्न सफल भयो।
जनकपुरको जितमा मुख्य भूमिका खेल्ने लाहिरो मिलान्थाले आफ्नो उत्कृष्ट प्रदर्शन जारी राख्दै 87 रनको पाली खेले। 49 बलको सामना गरेका उनले 9 चौका र 4 छक्काको मद्दतले आफ्नो टोलीलाई जिततर्फ अघि बढाए। उनले एनपीएलमा आफ्नो दोस्रो अर्धशतक 31 बलमा पूरा गरेका थिए। मिलान्थाको उत्कृष्ट सुरुवातलाई कप्तान आसिफ शेखले 33 रनको योगदान दिएर बलियो आधार प्रदान गरे। पावर प्लेको अन्तिम बलमा आउट भए पनि आसिफले 73 रनको साझेदारी गरी जितको मार्ग प्रशस्त गरे। त्यसपछि मिलान्था र हर्ष थाकेरले 61 रनको साझेदारी गरे, जसले जनकपुरलाई लक्ष्य नजिक पुर्यायो। रोमाञ्चक अन्तिम ओभरमा जनकपुरलाई 3 रन आवश्यक रहेको अवस्थामा हर्ष थाकेरले 1 रन र मयान यादवले 2 रन लिँदै टोलीलाई उपाधि दिलाए। हर्ष थाकेरले not out 30 रनको योगदान दिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 184 रनको विशाल योगफल खडा गर्यो। ओपनर सेफ अली जैब र विनोद भण्डारीले 117 रनको साझेदारी गर्दै बलियो सुरुवात दिलाएका थिए। तर त्यसपछि अन्य ब्याटरहरूले निरन्तर विकेट गुमाउँदा बाँकी 67 रन बनाउन मात्र सके। सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरी, स्कट केगुलेन, सेफ अली जैब र ईशान पाण्डेले समान एक एक विकेट लिए। जनकपुरका बलरहरूमध्ये किशोर महतो र मोहम्मद मोहसिनले समान 3-3 विकेट लिएर सुदूरपश्चिमलाई सीमित गरे। ललित राजवंशी र जिमी निसमले एक एक विकेट लिए। जितसँगै जनकपुरले लिग चरण र क्वालिफायर्समा सुदूरपश्चिमसँगको पराजयको बदला लिन सफल भयो। च्याम्पियन बनेको जनकपुरले ट्रफीसँगै नगद 1 करोड 10 लाख रुपैयाँ पुरस्कार पायो। उपविजेता सुदूरपश्चिमले 51 लाख, तेस्रो भएको कर्णाली याक्सले 25 लाख र चौथो स्थानको चितवन राइनोजले 15 लाख रुपैयाँ प्राप्त गरे। एनपीएलको पहिलो संस्करणको सफलता नेपाली क्रिकेटको उज्जवल भविष्यको संकेत हो।
नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करणमा सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट प्रदर्शन गर्दै प्रतियोगिताको सर्वोत्कृष्ट नेपाली खेलाडीको उपाधि जित्न सफल भए। उनले आफ्नो अलराउन्ड क्षमताले सुदूरपश्चिमलाई फाइनलसम्म पुर्याउनुका साथै लिगमा शीर्ष स्थान हासिल गर्न नेतृत्व प्रदान गरे र गाडी जित्न सफल भए।
सुदूरपश्चिम रोयल्सले लिग चरणमा 6 जित र 1 हार सहित 12 अङ्क जोडेर शीर्ष स्थानमा रहँदा दिपेन्द्रको प्रदर्शन प्रेरणादायक बन्यो। उनले ब्याटिङ, बलिङ र फिल्डिङमा योगदान दिँदै आफ्नो टोलीलाई प्लेअफसम्म पुर्याए। क्वालिफायर चरणमा जनकपुर बोल्ट्स विरुद्धको जितमा उनले 20 रनको नटआउट पारी खेल्नुका साथै 3 विकेट लिए। यसले फाइनलसम्मको यात्रालाई सुनिश्चित गर्यो। उत्कृष्ट ब्याटिङ प्रदर्शन। दिपेन्द्रले प्रतियोगिताका 9 खेलमा 227 रन बनाएर आफ्नो प्रभावशाली प्रदर्शन जारी राखे। विराटनगर विरुद्ध उनले 24 बलमा नटआउट 57 रनको अर्धशतकीय पाली खेले, जसले टोलीलाई महत्त्वपूर्ण जित दिलायो। रन 227, स्ट्राइक रेट 160.99, सर्वाधिक रन बनाउने सूचीमा 7औं स्थानमा।
बलिङमा धारिलो प्रदर्शन। दिपेन्द्रले बलिङमा पनि आफ्नो प्रभाव देखाए। 7 खेलमा 24 ओभर बलिङ गर्दै 9 विकेट लिए। उनले 175 रन मात्र खर्चिएर विपक्षीलाई दबावमा राख्न सफल भए। फाइनलमा पनि उनले 1 विकेट लिएर आफ्नो टोलीलाई समर्थन गरे। चुस्त फिल्डिङको उदाहरण। दिपेन्द्र फिल्डिङमा पनि उत्कृष्ट रहे। उनले प्रतियोगितामा 3 क्याच लिएर आफ्नो चुस्ती प्रमाणित गरे। फिल्डिङमा उनको योगदानले विपक्षीलाई दबावमा राख्न मद्दत पुर्यायो। व्यक्तिगत उपलब्धिहरू। सर्वोत्कृष्ट नेपाली खेलाडी ओमोडा गाडी पुरस्कार, प्लेयर अफ the match 2 पटक। दिपेन्द्र सिंह ऐरीको नेतृत्व र अलराउन्ड प्रदर्शनले सुदूरपश्चिम रोयल्सलाई फाइनलसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेको छ। ब्याटिङ, बलिङ र फिल्डिङमा उनी सर्वत्र प्रभावशाली रहे। एनपीएलको पहिलो संस्करणमा दिपेन्द्रको योगदानले उनलाई नेपाली क्रिकेटका उज्जवल स्टार मध्ये एकको रूपमा स्थापित गरेको छ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले त्रिवी क्रिकेट मैदानमा खेल हेर्न पुगेका दर्शकलाई एनपीएलले नेपाली क्रिकेट विकासमा कस्तो योगदान दियो भनेर सोधेका छौँ।
प्र्याक्टिस पनि भइहाल्यो, अन्तर्राष्ट्रिय खेल्दाखेरि त्यो पुरै एकदमै ओपन भइहाल्यो। अब खेल्नमा अलि अप्ठ्यारो हुँदैन, अहिले सहज भइहाल्छ।
क्रिकेट प्रेमी नेपालमा धेरै भयो के, अब त्यो क्रिकेट प्रेमी चाहिँ पछि गएर चाहिँ खेलाडी नै हुन सक्छ नि त। अब सानो सानो फुच्चेहरू छ, त्यो नि अब होइन नेपालमा नि धेरै राम्रो छ, अब हामीले नि खेल्नुपर्छ, हाम्रो नि स्कोप छ त यहाँ भन्ने चाहिँ एउटा सोच आउँछ कि, त्यो अनुसारले चाहिँ क्रिकेट अगाडि जान्छ कि भनेर चाहिँ सोच छ। हेरौँ।
हाम्रो नेपालमा क्रिकेट हुन्छ कि हुँदैन भन्ने एउटा नेपालीहरूलाई थाहा थिएन। अहिले यो एनपिएलले गर्दा विभिन्न किसिमका गेमहरू हाम्रो खेलाडीहरू रहेछन्, लुकेका खेलाडीहरू रहेछन् भन्ने थाहा भयो।
अब योभन्दा अगाडि क्रिकेट के हो भन्ने नेपालमा थाहा थिएन। जस एनपिएल होस्ट गरिसकेपछि एनपिएलबाट सबै देश विदेशमा चिनिने प्लेयरहरू अनि नेपालीहरूलाई चान्स हो, त्यही हो।
के भन्छ त्यो अवसर पाए खेलाडीहरूले, त्यो हो नि त। अब सबैले पायो, पहिला जस्तो चाहिँ छैन नभएर पहिला खेलाडीहरूलाई अवसर त्यति साह्रो अवसर थिएन, अहिले चाहिँ अवसर बिस्तारै बिस्तारै बढ्दैछ।
ग्राउन्ड लेभलबाट प्लेयरहरू आइरहेको जस्तो लाग्छ। अब जस देशको लागि चाहिँ राम्रै हो यो। अब प्लेयरहरू खोज्ने काम चाहिँ भइरहेको जस्तो लाग्छ मलाई।
अत्यन्तै पनि एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा एउटा खालको चाहिँ स्थापित हुन सफल भयो र एनपिएल एउटा विश्वमा चाहिँ हाम्रो नेपालमा पनि क्रिकेटको सम्भावनाको एउटा चाहिँ यो झिल्को चाहिँ हो भन्न सकिन्छ।
क्रिकेट भनेको चाहिँ अहिले भर्खर ग्रोइङ भइरहेछ, ग्रोइङबाट चाहिँ अब भर्खर स्टार्टिङ गर्दैछ, राम्रै गर्दैछ होइन। अब आगामी आउँदो अब समयमा चाहिँ हाम्रो क्रिकेटले चाहिँ एकदमै छलाङ मार्ने एउटा सङ्केत गरिरहेको छ।
यो लिगले बाहिरको जति विदेशी खेलाडीहरू आएको छ नि, त्यसले अब बाहिर गएर पनि देखाउन सक्छ। उनीहरूले जसलाई अस्ति भर्खर ब्रान्ड आउनु भएको थियो, उहाँले आफ्नो इन्स्टा पोस्टमा पनि हाल्नु भएको थियो नेपालको बारेमा। त्यसले गर्दा नि उयो झन् मिडियाहरू धेरै भयो, चर्चा हुँदै गयो।
यसले धेरै योगदान गर्दैछ, नयाँ नयाँ खेलाडीलाई मौका पाउँदैछ। अबको भविष्यमा नेपाली खेलाडीहरू उच्च उच्च प्रदर्शन गरेर हाम्रो विश्वकप जिताउने क्षमता नै अब राख्छन् जस्तो मलाई फिल भित्रबाट लाग्दैछ।
विधानतम शेरबहादुर देउवा तेस्रो पटक सभापति बन्न नमिल्ने भएपछि नेपाली कंग्रेसभित्र उत्तराधिकारीको चर्चा चुलिएको छ। संस्थापन समूह उत्तराधिकारीको खोजीमा लागेको चर्चा हुँदा इतर पक्षका केही नेता सभापति देउवासँग निकटताको बाटो खोज्दैछन्। नेपाली कंग्रेसको 15औं महाधिवेशनले आन्तरिक गुट र उपगुटमा फेरबदल ल्याउने संकेत पनि सुरु भइसकेको छ। नियमित रूपमै महाधिवेशन भए अर्को वर्ष मंसिरमा कंग्रेस नीति र नेतृत्व चयनमा जुट्नेछ। त्यसबेला अहिलेको समीकरण भत्किएर नयाँ बन्ने बलियो सम्भावना रहेको छ। इतर समूहका दुई नेता शेखर कोइराला र महामन्त्री गगन कुमार थापा देउवाको आशीर्वाद पाउन दौडधुपमा छन्।
सभापतिका आकांक्षी कंग्रेस महामन्त्री गगन कुमार थापा बढीमा 2 वर्षभित्र पार्टी नेतृत्व हात पार्ने दाउमा हुनुहुन्छ। त्यसैले उहाँले सभापति शेरबहादुर देउवासँगको सामिप्यता बढाउन खोजिरहेको देखिन्छ। थापा जस्तै नेता देउवालाई पनि चाहिएको छ, जसले विशेष गरी आर्जो राणा देउवालाई पार्टी नेतृत्वमा पुर्याउने बाटो स्थापित गरोस्। यहाँ नजिक स्वार्थ मिलेकाले आन्तरिक समीकरणमा बदलाव आउने नेताहरू बताउँछन्। कंग्रेसको 15औं महाधिवेशन छिटोमा 2082 मङ्सिर र सभापतिले विशेष परिस्थिति देखाएर लम्ब्याएमा 2083 मङ्सिरसम्म हुनै पर्ने विधानको व्यवस्था छ। महाधिवेशनको मिति अनिश्चितताकै बीच कंग्रेसभित्र भने देउवाको उत्तराधिकारीको चर्चा सुरु भइसकेको छ। 78 वर्षीय देउवा एमालेसँगको गठबन्धन सरकारको नेतृत्व गर्दै 84को आम चुनाव गराउने र राजनीतिबाट बिदा हुने रणनीतिमा हुनुहुन्छ र यसै अनुसार आफ्नो उत्तराधिकारी छान्न देउवा सूक्ष्म रूपमा लागिसक्नु भएको छ। उहाँको नजरमा अहिले संस्थापन इतरका 3 नेता छन्। को को छन् देउवाको नजरमा आफ्ना उत्तराधिकारी? पूर्व महामन्त्री एवं बीपी कोइरालाका कान्छा छोरा शशाङ्क कोइराला, हालका महामन्त्री गगन कुमार थापा, आफ्ना प्रतिस्पर्धी नेता शेखर कोइराला, पूर्व उपसभापति एवं महेन्द्र नारायण निधिका छोरा विमलेन्द्र निधि र हालका उपसभापति पूर्णबहादुर खड्का। देउवाले आफ्नो कोर टिममा यी 5 जना मध्ये एकलाई भावी सभापतिका रूपमा अघि सार्ने बारे छलफल चलाइरहनु भएको छ र उहाँले यी 5 मध्ये सबैभन्दा आकर्षक पात्रका रूपमा थापालाई नै हेरिरहनु भएको छ। त्यसो त थापाले पनि महाधिवेशनमा आफू सभापति अघि बढ्ने घोषणा मात्रै गर्नु भएको छैन, तयारीका लागि संवाद यात्राका नाममा देश दौडा नै गरिसक्नु भएको छ। उसो त संसदीय दलमा आफैसँग प्रतिस्पर्धा गरेका महामन्त्री थापा बिच्काउँदा आफ्ना लागि प्रधानमन्त्रीको बाटो असहज रहेको बुझाइमा देउवा हुनुहुन्छ र सरकारसँग सम्बन्धित हरेक संयन्त्र र बैठकहरूमा देउवाले थापालाई सक्रिय बनाइरहनु भएको छ। गगनको पार्टीभित्र र बाहिर बढ्दै गएको लोकप्रियता र राजनैतिक मुद्दामा संसदभित्र र बाहिर लिने अडानपछि अबको नेता गगन भन्ने पंक्ति पनि विस्तारित भइरहेको छ। यस्तोमा शेखर कोइराला गगनलाई रोक्न कुनै न कुनै रूपमा सक्रिय देखिनु भएको छ। आफ्नो गुटको हैसियत र धरातल बुझ्न धनगढी पुग्नुभएका शेखरको पक्षमा नारा समेत लागेको थियो। आफ्नो पक्षमा नारा लागेको देखेपछि हौसिएका कोइरालाले धनगढीमा मुखै खोलेर सबैलाई न्याय दिने र एक्लै चुनाव लड्ने हैसियतको कंग्रेस बनाउन आफू लागिरहेको दावी गर्नुभएको छ। उहाँले आफूले नै अहिले कंग्रेसभित्रको प्रतिपक्षी भएको र भावी दिन आफ्ना लागि भएको सन्देश दिन खोजिरहनु भएको छ।
एउटा नेपाली कंग्रेस कसैलाई काखा कसैलाई पाखा नगरिकन सबैलाई न्याय दिने नेपाली कंग्रेस बनाउँछु भन्ने अठोट लिएर म अगाडि बढ्छु।
शेखरमा भावी दिनमा नेतृत्वको आकांक्षा जति छ, बेचैनी पनि त्यति नै। कतै गगन देउवा क्याम्पमा पुग्छन् कि भन्ने सबैभन्दा ठूलो भय शेखरमा छ। अनि गगन पक्षका नेताहरू पनि सभापतिसँग महामन्त्रीको निकट सम्बन्ध हुनु अस्वाभाविक ठान्दैनन्।
ट्युनिङ मिलाएर काम गर्नुपर्छ भन्ने चाहिँ त्यो सोचका साथ महामन्त्री अगाडि बढ्दै गर्दा अथवा त्यो वातावरण सभापतिले बनाउँदै गर्दा यसलाई यो किताब परिवर्तन भयो अथवा यो यसरी ट्युनिङ मिलाएर हिँड्यो भन्ने कुरा गरेर फेरि यो चाहिँ मिल्नु हुँदैन थियो भन्ने अर्थबाट हेरियो भने यो पार्टी हितमा यो हुँदैन। पार्टी हित त्यतिखेर हुन्छ जतिखेर पार्टी हितका लागि सभापति र महामन्त्री अथवा पार्टीका पदाधिकारीहरू एक ठाउँमा आइपुग्छन्।
देउवा समूहमै रहेर पूर्णबहादुर खड्का उक्त समूहको स्वाभाविक नेता हुन्, तर खड्कासँग देउवा र देउवा पत्नी आरजू विश्वस्त देखिँदैनन्। खड्कालाई सभापति बनाउन सक्ने सम्भावना क्षीण देखेकैले बुढा नीलकण्ठ नयाँ रणनीतिमा छ र नयाँ रणनीतिभित्र विमलेन्द्र निधि पनि परेका छैनन्। मधेसमा कंग्रेसलाई स्थापित गराएका महेन्द्र नारायण निधिका छोरा विमलेन्द्र देउवाका विश्वासपात्र भए तापनि सभापति नै हुने बुढा नीलकण्ठले देखेको छैन र यति बेला गगन, शेखर वा शशाङ्कतिर नजर छ। अनि इतर समूह विभाजित गराउने रणनीति पनि। केही समय अघिसम्म शेखर कोइराला देउवाको साथ लिन हर तरहले लागेकै देखिन्थ्यो, तर बढ्दो बेचैनी र वरीयताको धङधङीले शेखर रिङ आउट हुनुभयो। कतिसम्म भने कोशी प्रदेश सम्मेलनको बहिष्कारमा शेखर लाग्दा देउवाले शशाङ्कसँग कोइराला निवासमा चियाको चुस्की सहितको संकेत गर्नुभएको थियो। राजनीतिक हिसाब किताबमा माहिर देउवा आफूलाई प्रधानमन्त्री बनाउने र पत्नी आरजूलाई पार्टीमा स्थापित गराउने पात्रको खोजीमा रहँदा महामन्त्री गगन नै देउवाको उत्तराधिकारी बने भने आश्चर्य हुने छैन।
तपाईको भान्सामा पाक्ने तरकारी किन अत्याधिक महँगो भएको होला? एकातिर किसान वा उत्पादकहरूले सस्तोमा तरकारी बेच्नु परेको गुनासो पोखिरहेका छन् भने अर्कोतिर उपभोक्ता ज्यादै महँगो तरकारी किनेर खान बाध्य छन्। किन यस्तो हुन्छ? यसभित्रको रहस्य र बिचौलिया राज के हो, यो हेरौँ।
नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार तरकारीको मूल्य वृद्धि 33.99% छ। यो तथ्याङ्कले उपभोक्ताको दैनिकी कठिन बन्दै गएको संकेत गर्छ। यसरी अस्वाभाविक रूपमा मूल्य बढ्दा पनि किसान र उत्पादकहरूले भने उचित मूल्य पाउन सकेका छैनन्।
किसानले उत्पादन गरेर सस्तोमा बिक्री गरेको वस्तु उपभोक्तासम्म पुग्दा 4-5 गुणासम्म मूल्य बढेको हुन्छ। यसको प्रमुख कारण हो बजारमा बिचौलियाको राज। बिचौलियाले किसानलाई न्यून मूल्य दिने अनि उपभोक्ताको ढाड सेक्ने गरी बेचेर आफू मात्र मोटाउने काम गरिरहेका छन्। बिचौलियाकै कारण व्यावसायिक किसानले लागत पनि उठाउन सकेका छैनन्।
केरा, अब कटक, भुइँकटर, आँप होइन, लिची लगायतको कुरा चाहिँ अनि हामीले लगेर बिचौलियालाई दिने। अब त्यसको इन्टु 3-4मा चाहिँ 4 टाइम्समा उसले बिक्री गर्छ कि। अनि हामीलाई त अब हामीले जस्तो केराको उदाहरण दिने हो भने मैले 2 रुपियाँमा छोड्नुपर्छ, उसले हामी उपभोक्ताले किनेर खान त्यही केरा मैले नै बेचेँ, मैले किनेँ भने नि 5 रुपियाँ गोटा पर्छ कि।
न लगानी न कुनै परिश्रम, अर्काको उत्पादनमा आफू मूल्य तोकेर किन्ने अनि उपभोक्तालाई आफै मूल्य तोकेर बेच्ने बिचौलियाको रजगजले किसान र उत्पादकहरू व्यवसायबाटै हात धुन बाध्य छन्। मेहनत र लागत अनुसार मुनाफा नपाउँदा कृषि पेसा नै सङ्कटमा छ। किसानबाट उपभोक्तासम्म पुग्दा 4-5 गुणाको अन्तर हुँदा समेत सरकार मौन छ।
बिचौलियाको धेरै नै दलदल भयो कि अब 3-4 वटा 4-5। अब हाम्रो सामान चाहिँ जाने भनेको दाङ घोराइसम्म जान्छ होला। दाङसम्म जाँदाखेरि लगभग 5-6 वटा बिचौलिया लाग्दाखेरि त अब कृषकले उत्पादन गरेको सामानको मूल्य कम पर्ने भयो, हामी उपभोक्ताको रूपमा हामीले किन्दाखेरि चाहिँ धेरै पर्ने भयो।
खानेहरूले पनि ठ्याक्कै महँगो खानुपर्ने, उत्पादकले पनि पैसा अथवा त्यो किसिमको लगानीको प्रतिफल राम्रोसँग नपाउनु पर्ने र बिचकाले चाहिँ एक दिन भनौँ 24 घन्टा कति दिन राखेर त्यसकोमा धेरै मार्जिन चाहिँ प्राप्त गर्ने जो किसिमको टेन्डेन्सी प्रवृत्ति छ, यो उपभोक्ता र किसान दुईटैको हितमा छैन। न राज्यको हितमा छ, न किसानको हितमा छ, न उपभोक्ताको हितमा छ।
तरकारीका बिचौलिया 2/3वाला सरकार भन्दा पनि बलिया छन्। केही समय अघि बल्खु र कालीमाटी तरकारी बजार अनुगमन गर्न पुगेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई लखेट्न सक्ने भनेपछि बिचौलियाहरू कतिसम्म बलिया छन् भन्ने प्रश्न हुन्छ। जबसम्म सरकारले बिचौलियाको रजगजलाई तोडेर उपभोक्ता र उत्पादक जोड्ने प्रभावकारी संयन्त्र बनाउन सक्दैन, तबसम्म किसान मर्ने र बिचौलिया झन झन मोटाउने क्रम बढ्नेछ।
स्याङ्जामा सुन्तला 50 रुपियाँ किलो पर्छ, मैले त्यही सुन्तला यहाँ किनेँ भने 200, 150, 200 रुपियाँ पर्छ। यो लाभ न तपाईँ उपभोक्ताले पायौँ न किसानले पायो। यसको लाभ सबै कसले लिएको छ? बिचौलियाले लिएको छ। त्यसैले यो संयन्त्र तोड्नका निम्ति सरकारले प्रभावकारी संयन्त्र बनाएर उत्पादक र उपभोक्तालाई सिधा जोडिनुपर्छ।
बिचौलियाले सिन्डिकेट लादेर किसानबाट सकेसम्म कम मूल्यमा तरकारी खरिद गर्दै अधिक मूल्यमा बजारमा पठाउने गरेका छन्। यो विषय जानकारी भएरै पनि कर्मकाण्डी रूपमा गरिने अनुगमन बाहेक सरकारले नाफाखोरका विरुद्ध सशक्त कदम चाल्न सकेको छैन। बिचौलिया सङ्गठित मात्र होइन, राजनीतिक दलका आडमा सरकारभन्दा बलिया छन्। किसानको उत्पादन आफूले तोकेको मूल्यमा दिएनन् भने खरिद नै गरिदिँदैनन्, बरु भारत र चीनबाट आयात भएका उत्पादन किनेर उपभोक्तालाई महँगोमा भिराउँछन्। किसानको रगत पसिनामा राज गर्नेको यो चेनलाई नै नभत्काउने हो भने कृषि प्रधान देशमा अब कृषिजन्य वस्तुमा आत्मनिर्भर होइन, थप परनिर्भरता बढ्नेछ। शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
काठमाडौँ 16 को गुम्बादोभान नेपालटार शेषमती जरङ्खु सडक खण्ड नाम त लामो छ तर काम भने 3 वर्षसम्म लाजमर्दो प्रगति। सम्झौता अनुसार 2081 असार 20 गतेसम्म यसले रूप फेर्नुपर्ने थियो, तर अहिले पनि बाटोको हालत जस्ताको तस्तै छ। 17 करोडमा ठेक्का पाएको ग्रिन तारा जीबी निर्माण कम्पनीले 3 वर्षमा 47% मात्रै काम गर्यो। अनि के भयो? म्याद थप्दै काम लम्ब्याइयो। यो सडकको दैनिकी यस्तो छ कि हिउँदमा धुलोको मुस्लोले छोपिन्छ अनि वर्षामा हिलो र पानीले डुब्छ। यहाँको सडक भनेको खाल्डा, खम्बा, हिलो र दुर्घटनाको सङ्गालो हो। स्थानीयहरू बिचरा सडक बन्ने सपना देख्छन् अनि त्यही सपना बाँकी राखेर खाल्डो छलेर हिँड्न बाध्य छन्।
काठमाडौँ महानगरपालिका त्यसमाथि सबैभन्दा ठुलो ओडाको रूपमा चिनिएको वडा नम्बर 16 अन्तर्गत परेको यो सडक खण्ड हो, जहाँ 2 वर्षदेखि यो सडक खण्ड निकै अलपत्र अवस्थामा छ। न यहाँ पिच गरिएको छ र ढलका लागि मङ्गलहरू निर्माण गरिएका छन्, ती मङ्गलहरू पनि खुला रूपमा छोडिएका छन्।
काठमाडौँ 16मा पर्ने गुम्बा दोभान नेपालटार शेषमती जरङ्खु सडक खण्ड सम्झौता अनुसार 2081 असारसम्म काम सकिनु पर्ने, तर आजसम्म 47% मात्र प्रगति। 3 वर्षमा 8 करोड खाएर पनि हालत यस्तो कि हिउँदमा धुलोको मुस्लो, वर्षामा धान रोप्न लायक। शनिबार हामी पुग्दा दृश्य साँच्चै फिल्मी थियो। गाडीको टायर ढलको मंगलभित्र अड्किएको रहेछ। स्थानीयले गाडी निकाल्न धक्का लगाउँदै थिए। बाटोको बीचमा बिजुलीका खम्बा उभिएका छन्। कतै पानी पोखरी छ त कतै खाल्टा खुल्डीमा गाडी नाच्दैछ। स्थानीय जनताले आउजाउमा शास्ति भोगिरहेका छन्। सम्बन्धित निकायको बेवास्ताका कारण स्थानीयले शास्ति मात्र भोग्नु परेको छैन, पटक पटक दुर्घटना समेत बेहोर्नु परेको छ।
ढलको यस्तो छ, यो बच्चा खान साना, यो साना बच्चा पर्लान् भन्ने हामीलाई डर। अब बनाइदिन्छु भन्छ, बनाइदिँदैन, त्यही हो समस्या छ, एकदम समस्या छ।
बर्खामा हिलो होइन, हिउँदोमा धुलो व्यापक खान परेको छ। बुझ्नुभयो नि? अब घरमा भन्नुहुन्छ भने बिहान बोलाएर भने बेलुका उस्तै, पुछ्यो भने बिहान पुछ्यो बेलुका उस्तै।
त्यो अस्तव्यस्त अब ठेक्का पऱ्यो भन्छ, ठेक्का पऱ्यो भन्छन्, खै कहिले काम हुँदैन, जहिले पनि यस्तै के हो यी, कहिले ल्याएर गाडीले पोल ठोकिदिन्छ यसरी जथाभावी अब बिचो बिचोमा पोल गाडेछन्।
यो पुरानो वडा महानगरपालिकाको 16 वडा होइन, यहाँ अब बुद्धिजीवी नि बसेका छन्, डाक्टर पनि छन्, इन्जिनियर पनि छन्, पत्रकार पनि छन्, तर हेरेर बस्छन्। यहाँ न्याय निसाफ छैन। अनि राजनैतिक पद पगरी जनताको सिन्दुर पहिरेका मान्छेहरू जिम्मेवारी छैन, उत्तरदायित्व छैन। यहाँ
ढल खनेको चाहिँ कति समय भइसक्यो, त्यो ढलको चाहिँ नि मङ्गाल राखेको छैन। यस्तो जोखिम भइरहेको छ कि त्यहाँ बच्चाहरू चाहिँ नि जो पनि चाहिँ नि त्यहाँ गएर गिरेर लड्ने, छिर्ने, भित्र छिर्ने अवस्था छ।
गुनासो गर्न नसकिएको पनि होइन, तर उपत्यका विकास प्राधिकरणले साइट क्लियर नगर्दा ठेकेदार कम्पनीले काम अघि बढाउन नसकेको बताउँछ। 2079 सालमा 17 करोड लागतमा निर्माणको ठेक्का लिएको ग्रीन तारा जीवी निर्माण कम्पनी 3 वर्षमा 47% काम सकेर अहिले काम ठप्प। म्याद फेरि थपिएको छ 2082 साउनसम्म, तर ठेकेदारको गति भने पुरानै छ।
काम किन नगरेको भन्दा काम लाइन नआएर गरेको। अहिले जति पनि यो लाइन क्लियर भयो, यो हामीले एक महिना डेढ महिनामै क्लियर गरेको है। अब यसको यो जुन तपाईँले देखिहाल्नुभयो यो खाल्डो छ है, यसको लेभल कतिमा ल्याउने भने यो फिक्स भएन कि। अब यतिकै लेभल गरेर यसलाई ग्राभेल गरिदियो भने भोलि यसको यो जुन यो छ नि यो त्यो मङ्गलको हाइट यहीँ राख्दाखेरि त्यसको साइज ठुलो हुन्छ, माथि आउँदा सानो हुन्छ है। त्यसलाई कुन लेभलमा गर्ने भन्ने फिक्स भएन कि।
सडक निर्माणको जिम्मा लिने निकायले जवाब दिनुको साटो जिम्मेवारी एक अर्कोमाथि थोपार्छन्। वडा अध्यक्ष रोजिना श्रेष्ठ त झन मलाई थाहा छैन, सांसदसँग सोध्नुहोस् भन्दै पन्छिनु भयो।
यो चाहिँ मैले अहिले यहाँ बुझेर हेरेको होइन, यो चाहिँ बागमती सभ्यता र उपत्यका विकासबाट चाहिँ काम भइरहेको रहेछ होइन। अब यसको यो चाहिँ हाम्रो सङ्घको उसबाट भएको भएर यो माननीय गणेश प्रसादजीलाई सबै थाहा छ अरे, उहाँसँग कोअर्डिनेट गर्नुहोस् न है।
हजुर,
म उहाँको सचिवालयको नम्बर दिन्छु हजुरलाई, उहाँसँग यदि कोअर्डिनेट गर्नुहोस् न है।
ए हजुर, ए भने पछाडि यो चाहिँ वडा अन्तर्गत परेन है।
माथि त्यो उपत्यका विकास र बागमती सभ्यता अन्तर्गतको काम भइरहेको छ।
गुम्बा दोभान नेपालटार सडकको समस्या केवल सडक मात्र होइन, यो विकासप्रति जिम्मेवार निकायको बेवास्ताको कथा हो। पैसाको दुरुपयोग, लापरवाही अनि सरकारी निकायको सुस्त कार्यशैलीको नमुना हो। यो सडक निर्माण कसले गरिरहेको छ? न स्थानीय निकायबाट जवाफ आउँछ, न त विकास प्राधिकरणले नै यसको बारेमा जवाफ दिन मानिरहेको छ, न ठेकदारले नै यहाँको सडकलाई बनाउनु पर्छ भनेर लागि नै परेको देखिन्छ, जसले गर्दा यो बाटो भएर हिँड्ने यात्रुहरूलाई हिँड्नका लागि निकै कठिन परिरहेको छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा जीवन सुवेदीका साथमा समीर जोशी, काठमाडौँ।
यो हिउँदमा सेताम्मै देखिनुपर्ने हिमालहरू काला देखिन थालेका छन्। यो दृश्य अचम्मको मात्र होइन, चिन्ताजनक पनि छ। सगरमाथा, अन्नपूर्ण, माछापुच्छ्रे जस्ता हिमालहरू जुन पहिले चिसो सेतोमा सजिएको देखिन्थे, अहिले तिनको सौन्दर्यमा कालो छाया परेको छ। के यो जलवायु परिवर्तनको असर हो कि अरू कुनै कारणले यस्तो भइरहेको छ? नेपालका यी सुन्दर हिमालहरूको यो रूपान्तरणले हामीलाई सोचमग्न बनाएको छ। आज हामी हिमालहरूको हालको दृश्यलाई नजिकबाट कसरी देखिन्छ त्यो देखाउँछौँ। यसपटकको जाडो याममा वर्षा नहुँदा हिउँदे बालीलाई असर पुगेको छ। त्यसो त मौसमविदहरूले यसपटक हिउँद याममा कम पानी पर्ने र चिसो पनि औसतभन्दा कम हुने पूर्वानुमान गरेका थिए। हिमाली क्षेत्रमा हिमपात सुरु भए पनि उत्साहजनक भने हुन सकेको छैन। के छ त आगामी दिनको मौसमी अवस्था, यो हेरौँ।
नै हो, चिसो हुने टाइम नै हो यो हैन। अब मौसम अनुसार चिसो चाहिँ भइ पनि रहेको छ। अहिलेको यो मिनिमम हेर्दाखेरि चाहिँ जस्तै एभरेज भन्छौँ नि हामी, 30 वर्षको एभरेज, 30 वर्षको एभरेज चाहिँ आसपास नै रहेको छ। अझ भन्नुपर्दाखेरि अलिकति माथि जस्तो एक दुई दिन चाहिँ अलि तल भए पनि, तर एभरेज गर्दाखेरि मन्थको एभरेज गर्दाखेरि चाहिँ त्यो एभरेजभन्दा चाहिँ अलिकति माथि नै जस्तो देखिएको छ होइन। अब हाम्रो क्लाइमेट सेक्सनले पनि यो हिउँदे आकलन पनि गर्नुभएको छ नि होइन, विन्टर फोरकास्ट पनि गर्नुभएको छ, आउटलुक। त्यसमा पनि अब यो के भन्छ मिनिमम टेम्परेचर, यो टेम्परेचर चाहिँ अबभ नर्मल रहने अनि के भन्छ रेनफल पनि कम हुने भनेर भनेको छ होइन। अब त्यही अनुसारले पनि अब टेम्परेचर चाहिँ एभरेजमा पनि अलिकति माथि नै जस्तो छ अनि रेनफलको कुरा गर्नु पर्दाखेरि पनि त्यस्तो पानी चाहिँ पर्न सकेको छ। यो विन्टर लागेपछि चाहिँ अस्ति बल्ल एउटा रेनफलको चाहिँ इभेन्ट भएको छ होइन। अब एउटा वेस्टर्न डिस्टर्बेन्स, यो न्यूनचापीय पश्चिमी न्यूनचापीय प्रणाली भन्छौँ आयो होइन, तर त्यसले चाहिँ यता यो नेपालभरि नै असर चाहिँ पार्न सकेन। त्यसले चाहिँ कर्णाली र यो सुदूरपश्चिममा चाहिँ अलि असर पार्यो। ती प्रदेशहरूका चाहिँ अब केही स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षा नै गरायो, तर खासै यता यो के भन्छ कोशीसम्म चाहिँ त्यसको असर आउन सकेन कि। त्यही भएर एभरेज विन्टर प्रिसिपिटेसन चाहिँ 60.1 मिलिमिटर चाहिँ पानी पर्नुपर्ने हो। अब यति नै पानी पर्यो भनेर चाहिँ यो ठ्याक्कै यो मन्थको चाहिँ यो विन्टर सिजनको लास्टमा चाहिँ क्लाइमेट सेक्सनबाट चाहिँ एनालाइसिस चाहिँ गर्नुहुन्छ उहाँहरूले। आकलन गर्दाखेरि चाहिँ होइन आज र भोलिलाई त्यस्तो धेरै ठुलो पानी पर्ने सम्भावना खासै कतै पनि छैन। आज भोलिको लागि चाहिँ यो कोशी प्रदेश, बागमती र गण्डकीमा चाहिँ अलिकति के भन्छ कर्णाली अलिकति बदली हुने अनि उच्च हिमाली पहाडी र हिमाली भूभागका चाहिँ एक दुई स्थानमा चाहिँ हल्का हिमपात अनि अलि तलतिर चाहिँ हल्का एक दुई स्थानमा वर्षा गराउने सम्भावना चाहिँ छ। त्यस्तो उल्लेखनीय ठुलो सिस्टम चाहिँ छैन। तर सोमबार रातितिर चाहिँ एउटा त्यस्तै पश्चिमी वायुको न्यूनचापीय प्रणाली भन्छौँ नि हामी, वेस्टर्न डिस्टर्बेन्स, त्यो चाहिँ एउटा नेपालतिर चाहिँ आउन लागेको छ होइन। अब त्यसको असरले चाहिँ यो अघिल्लो सिस्टम जस्तै पश्चिममा मात्र चाहिँ असर रहने जस्तो देखिन्छ, मध्यसम्म अलिअलि बदली होला होइन, तर त्यही पश्चिम पश्चिममै अब अलिअलि पानी पारेर हल्कादेखि मध्यम पानी पारेर चाहिँ उतैतिर चाहिँ उताबाट चाहिँ यता आउन नसक्ने जस्तो चाहिँ देखिन्छ। त्यस्तो स्ट्रङ खालको सिस्टम चाहिँ छैन भनौँ। पूर्वी इलाका अब अस्तिको त्यो सिस्टम आउँदाखेरि चाहिँ यो हिमाली भेगमा फेरि माथि माथि पनि हिउँ पार्यो भनेर चाहिँ हामीले एउटा दुइटा न्युज चाहिँ सुनेको हो होइन। धेरै जस्तो असर चाहिँ पश्चिममा हो, मध्य र पूर्वी यो एकदम उच्च हिमाली भूभागका एक दुई स्थानमा चाहिँ त्यहाँ पनि हिमपात चाहिँ भएको चाहिँ रेकर्ड चाहिँ रेकर्ड भन्नाले इन्फर्मेसन चाहिँ आएको चाहिँ छ। यो क्लाइमेट चेन्जै हो, चेन्ज रिलेटेड स्टडी त अब यताबाट त हुँदैन होइन, उता क्लाइमेट सेक्सनतिर नै जानुपर्छ। अब यो सिजनको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यस्तो खासै ठुलो एकदम सिग्निफिकेन्ट सिस्टम आएकै छैन कि अहिलेसम्म होइन। एकदम ठुलो हुन्छ नि, मजाले पानी पार्ने सिस्टम आयो भने बल्ल न माथि यो के हिमाली भेगमा हिउँ पार्ने हो होइन। त्यही अब त्यस्तो सिस्टम चाहिँ अहिलेको लागि चाहिँ छैन होइन। पछिल्लो दिनहरूमा चाहिँ आउन सक्ने सम्भावना पनि रहन्छ, त्यसको लागि चाहिँ अपडेट भइराख्नु होला भन्न चाहन्छु। चिसो फिल हुनलाई अब बिहान बेलुका त चिसो फिल तपाईँले पनि गर्नुभएको छ, मैले पनि गरेको छु होइन। अब किनभने त्यो बेला अब घाम लाग्दैन, अब दिउँसो चाहिँ घाम लागिरहेछ मजाले होइन, बादलहरू खासै छैन। अब कुनै त्यस्तो सिस्टम आयो, बादलहरू लाग्यो भने चाहिँ अब म्याक्सिमम् टेम्परेचर पनि अलिक सट्ट घट्ने हुन्छ नि, त्यो बेला चाहिँ अब मान्छेहरूलाई चाहिँ सायद फिल्स लाइक टेम्परेचर पनि घट्यो हुन्छ नि, जाडो चाहिँ आयो भन्ने चाहिँ आभास चाहिँ त्यो बेला चाहिँ हुन्छ होला। जाडो महिनाको चाहिँ म्याक्सिमम् टेम्परेचरको एभरेज भनेको अराउन्ड 20 डिग्री सेल्सियस हो होइन। अनि अब के भन्छ यो अहिलेसम्मको म्याक्सिमम् टेम्परेचर हेर्दाखेरि चाहिँ अराउन्ड नर्मलकै हाराहारीमा चाहिँ छ।
खास खबरमा अब 3 मिनेट। सर्वोच्च अदालतले जनयुद्ध शब्दलाई सरकारी कामकाजमा प्रयोग गर्न आदेश दिएसँगै तत्कालीन जनयुद्ध युद्धपक्ष नेकपा माओवादीले चर्को आपत्ति जनाएको छ। अदालतले उक्त शब्दलाई संविधानले नचिनेको र तत्कालीन संवैधानिक समितिबाटै अस्वीकृत भएको तथ्य समेत उजागर गरेको छ। यति भइसकेपछि माओवादीले यसबारे आपत्ति जनाउन आवश्यक छ त? आजको 3 मिनेटमा हामीले जनयुद्ध शब्दको विवादमा केन्द्रित रहेर वरिष्ठ अधिवक्ता खिमलाल देवकोटासँग कुराकानी गरेका छौँ।
शब्दलाई दुईटा हिसाबबाट हेर्नुपर्छ, एउटा राजनीतिक हिसाबबाट, एउटा कानुनी हिसाबबाट। राजनीतिक हिसाबबाट हेर्दाखेरि यो नेपाली राजनीतिको एउटा यथार्थ हो, एउटा सत्य हो र नेपाली राजनीतिलाई अहिले हामी यहाँ जहाँ छौँ, राजनीति मात्रै होइन, नेपालको समाज अहिले जहाँ छ त्यसको निम्ति जनयुद्ध जिम्मेवार छ। जनयुद्धका कारणले हामी यहाँ छौँ भन्ने हिसाबले लिनुपर्छ, राजनीतिक हिसाबले। कानुनी र संवैधानिक हिसाबले हेर्दाखेरि हामीले संविधान निर्माण गर्दाका बखत त्यसका बारेमा लामो छलफल हामीले गरेका हौँ र लामो छलफल गरिसकेपछि जनयुद्ध, जनआन्दोलन, झापा विद्रोह, कङ्ग्रेसले गरेको विद्रोह, मधेस विद्रोह, जनजाति विद्रोह, यी सबै खाले विद्रोहहरूलाई सशस्त्र विद्रोहको रूपमा लेख्ने भनियो र व्याख्यात्मक टिप्पणीमा जनयुद्ध समेतलाई यसले बुझाउँछ भनेर लेख्या हो। त्यसो भएको हुनाले संवैधानिक कानुनी हिसाबले हेर्दा पनि यो संविधानको अभिन्न अङ्गै होइन भन्ने कुरा चाहिँ साँचो होइन। सर्वोच्च अदालतको फैसला भनेर भन्नुभयो। सर्वोच्च अदालतको फैसलाका बारेमा मेरो टिप्पणी छैन, किनभने सर्वोच्च अदालतले त्यही देख्यो त्यही गर्यो। तर सर्वोच्च अदालतलाई पनि र फैसला गर्ने न्यायाधीशहरूलाई पनि राम्रो थाहा छ, जनयुद्ध नभएको भए उहाँहरू त्यो ठाउँमा अहिले हुनुहुन्थेन। संविधान निर्माणका बखतको बहस पनि उहाँहरूलाई राम्रो थाहा छ र सँगसँगै व्याख्यात्मक टिप्पणीमा जनयुद्ध शब्द राखिएको छ भन्ने कुरा पनि उहाँहरूलाई थाहा छ। तर त्यसका बावजुद पनि उहाँहरूले एउटा फैसला गर्नुभयो। म कानुनको विद्यार्थी हुनुका नाताले, म व्यावसायिक हुनुको नाताले, वरिष्ठ अधिवक्ता हुनुको नाताले सर्वोच्च अदालतको फैसला मैले मान्नुपर्छ। तर सर्वोच्च अदालतको फैसला उप स्वस्थ टिप्पणी गर्ने कुरा चाहिँ छोड्न हुँदैन। त्यसकारण म टिप्पणी अहिले जुन ढङ्गले आइराखेका छन् ती टिप्पणीहरूमा मैले अन्यथा देख्दिनँ, टिप्पणी हुन पाउनुपर्छ। ठिक छ, मैले भनिहालेँ नि, सशस्त्र सङ्घर्ष भन्ने शब्द राखियो संविधानको प्रस्तावनामा है, त्यसको व्याख्या गर्ने बेलामा जनयुद्ध पनि त्यहाँ राखियो। त्यसो भने व्याख्यात्मक टिप्पणीमा राखेका कुराको कुनै अर्थ हुँदैन भन्ने हो भने व्याख्यात्मक टिप्पणी किन चाहिन्छ? अदालतले व्याख्या गर्ने बेलामा त त्यो शब्द मात्रै हेर्ने होइन, त्यसको व्याख्यात्मक टिप्पणी, त्यसको मर्म के रहेछ, व्याख्यात्मक टिप्पणीमा के रहेछ भनेर त्यो पनि हेर्ने हो।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टी र नेतृत्वप्रति भइरहेको साइबर हमलामा पार्टी पंक्ति रक्षात्मक नबनेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेपाल बुद्धिजीवी परिषदको छैठौं बैठकमा महासचिव पोखरेलले पार्टी लक्षित साइबर हमलाबारे कार्यकर्ता रक्षात्मक नबनेको प्रति आक्रोश व्यक्त गर्नुभएको हो। यसअघि पार्टी लक्षित विभिन्न षड्यन्त्रको उदाहरण दिँदै पोखरेलले ती षड्यन्त्रहरूभन्दा साइबर हमला चुनौतीपूर्ण भएको बताउनुभयो। यसबाट पार्टीलाई बचाउन लागि पर्न उहाँले कार्यकर्तालाई आग्रह गर्नुभयो। सामाजिक सञ्जालमा हुने बहसमा पनि पार्टीको उपस्थिति कमजोर रहेको पोखरेलको गुनासो छ। सोशल मिडिया अबको सशक्त माध्यम भएको भन्दै एमाले पंक्ति त्यसको प्रयोगमा असफल भएकोमा महासचिव पोखरेलले चिन्ता व्यक्त गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले विविधतालाई एकतामा बदल्दै सामाजिक न्याय र सामाजिक सद्भाव कायम गर्न आवश्यक रहेको बताउनु भएको छ। आज विश्व ध्यान दिवसको अवसरमा टुडीखेलमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मानिस भएपछि एकअर्कालाई प्रेम गर्नुपर्ने र नेपालीलाई एकजुट हुनुपर्नेमा जोड दिनुभयो। उहाँले परस्पर घृणा नगरी विविधतालाई एकतामा परिणत गर्दै सामाजिक न्याय र सामाजिक सद्भाव स्थापना गर्नुपर्ने आवश्यकता व्यक्त गर्नुभयो। उहाँले ध्यान र योगले भावना, व्यवहार, अभ्यासलाई राष्ट्रिय एकताको भावना स्वरूप अघि बढाउन मद्दत गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले ध्यान दिवसलाई केवल औपचारिक दिवसको रूपमा नभई जीवनको पद्धति भन्ने मार्गदर्शनको रूपमा अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले सरकारमा रहेका कामका परिणामलाई महत्त्वपूर्ण मान्दै ताली बजाउने भन्दा काम गरेर परिणाम निकाल्नेमा विश्वास राख्ने व्यक्तिको रूपमा आफूलाई प्रस्तुत गर्नुभयो।
प्रक्रियागत कुराहरू, कानुनी कुराहरू, क्याबिनेटमा लानुपर्ने कुराहरू, संसदमा लानुपर्ने कुराहरू नलगिकन मैले यहाँ ताली बजाएँ भने दोस्रो ताली तपाईँहरूलाई झुक्क्याउन बजाएको ताली हुन्छ। मैले ताली बजाउने होइन, काम गरेर परिणाम निकाल्नु पर्छ। त्यसर्थ म काममा विश्वास गर्ने मान्छे हुँ, कामबाट परिणाम निकाल्नमा विश्वास गर्ने मान्छे हुँ।
प्रधानमन्त्री ओलीले ज्ञानको मुहान ध्यान भएको उल्लेख गर्दै ध्यान र योगलाई आफ्नो दिनचर्यामा समाहित गर्न आह्वान गर्नुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रमुख तीन राजनैतिक दलहरूलाई भ्रष्टाचारमा संलग्न भएको आरोप लगाउनु भएको छ। जनकपुर धाममा शनिबार नेपाल समाजवादी पार्टी मधेस प्रदेश कमिटिको कार्यालय उद्घाटन गर्दै नेता भट्टराईले नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र मधेसवादी दलहरू भ्रष्टाचारमा लिप्त रहेको भन्दै ती दलहरूलाई आलोचना गर्नुभयो। सरकार फेरिरहँदा भ्रष्टाचारका मुद्दाहरू लुकाउनका लागि एकले अर्कालाई आरोप लगाउने काम भइरहेको उहाँको टिप्पणी छ। उहाँले भ्रष्टाचार मुक्त, सुशासनयुक्त राजनीति स्थापना गर्ने र देशको तीव्र विकास र समृद्धि ल्याउने उद्देश्य अघि सार्नुभयो। देशको मुख्य समस्या गरिबी र बेरोजगारी हो, जसको समाधानका लागि आर्थिक विकासमा केन्द्रित हुनुपर्ने उहाँको भनाइ छ। उहाँले 20 वर्षभित्र देशलाई गरिबीबाट मुक्त गर्ने र रोजगारी सृजना गर्ने गुरु योजना तयार गरेको जनाउँदै भ्रष्टाचारलाई अन्त्य गर्नका लागि अधिकार सम्पन्न आयोग गठन गर्ने र सबै भ्रष्टाचारीहरूको छानबिन गरेर कटघरामा उभ्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। संघीयताका अपूर्णतालाई सम्बोधन गर्नका लागि केन्द्र र प्रदेशमा प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसद मोडलमा जानुपर्ने उहाँको भनाइ छ।
दाङकी पूर्व सांसद शान्ता चौधरीले गत वर्ष सुरु गरेको शान्ताको अचार उद्योगले छोटो समयमा स्थानीय स्तरमा लोकप्रियता कमाउन सफल भएको छ। अचार उद्योग मार्फत आर्थिक आत्मनिर्भरता हासिल गर्न मात्र होइन, अन्य महिलालाई रोजगारीको अवसर प्रदान गर्ने उद्देश्यले यो उद्योग सुरु गरिएको हो। कस्तो छ त उहाँको उद्योग, यही बुझ्न हामी उहाँको कार्यालयसम्म पुगेका छौँ।
खुर्सानी, लप्सी, लसुन र अदुवाको बास्नाले भरिएको एउटा सानो कोठा। त्यहाँ महिला हात हातमा व्यस्त छन्, कसैले खुर्सानी केलाउँदै, कसैले मसला बनाउँदै। यो कुनै साधारण काम होइन। दाङमा चर्चित शान्ताको अचार उद्योगको दैनिकी हो। शाकाहारीदेखि मासुका अचारसम्म यहाँ 24 भन्दा बढी प्रकारका अचार तयार हुन्छन्।
यहाँ चाहिँ दिदीले यहाँ अचार मोल्दै हुनुहुन्छ, के को अचार मोल्दै हुनुहुन्छ त दिदी?
यो मेथीको अचार मोल्दैछु। मेथीको अचार यो 24 घन्टासम्म भिजाएर यसलाई उमारेर अनि एक घाम मजाले सुकाएर अनि त्यसपछिबाट हामीले खोर्सानीको धुलो, त्यसपछिबाट बेसार, नुन, जिरा अनि मिक्स मसला यो सबै मिसाएर।
यो चाहिँ के को अचार हो भनिदिनुहोस् न।
यो चिकनको अचार हो। अहिले म यहाँ मोल्दैछु भर्नको लागि।
24 भन्दा बढी भेराइटीका अचार उत्पादन गर्ने यस उद्योगले नेपाली परिकारलाई नयाँ स्वाद दिएको छ।
दिदीहरूले प्याक गर्न लाग्नु भएको छ अचार होइन? यो अचार चाहिँ प्याकिङको लागि तपाईँहरूले के के गर्नुहुन्छ, प्रोसेस भनिदिनुहोस् न।
प्याकिङको लागि पहिला त हामी बोतललाई सफा पानीले, तातो पानीले पखाल्छौँ होइन। यो पखालिसक्यो होइन, त्यसपछि यो अब नबिग्रोस् भन्नको लागि हामीले यो मुनि चाहिँ नि तेल राखिन्छ, अनि त्यसपछि हामी भरिन्छ यो। अनि पछि फेरि भरिसकेपछि अनि फेरि प्याक गर्नलाई हामी माथिबाट फेरि तेल पनि राखिदिनुपर्छ, अहिले ढुसी नपरोस् भन्नको लागि।
अनि कति समयसम्म रहन्छ यो मासुको अचार?
यो एक वर्ष झन्डै झन्डै 1.5 वर्षसम्म पनि रहन्छ। हामीले त यो सुक्खा गरेर फ्राई गरेको भयो। अनि त्यसपछि चाहिँ
दिनमा कति बोतल जति तपाईँहरूले प्याक गर्नुहुन्छ त?
यो मासुको अब गऱ्यो भने त हामी 50 चाहिए, कति चाहिने त्यतिसम्म पनि प्याकिङ गर्न सकिन्छ।
यहाँ मेथी, खुर्सानी, लप्सी, लसुन, अदुवा लगायतका थरीथरीका सामग्रीबाट अचार तयार गरिन्छ। सांसद समेत रहनुभएका शान्ता चौधरीले अचार उद्योग एक वर्ष अघि सञ्चालन गर्नुभएको हो। दाङमा उत्पादन केन्द्र राखेर काठमाडौँमा डिलर मार्फत अचारको बिक्री वितरण सुरु गरिएको छ। चौधरीका अनुसार यो उद्योग सुरु गर्नुको मुख्य कारण आत्मनिर्भर बन्नु र अन्य महिलालाई रोजगारीको अवसर दिनु थियो।
किन मेरो आय स्रोत छैन, मेरो छोराछोरीले कमाएर दिन सक्ने अवस्था छैन अझै, अनि मलाई कमाएर दिने मेरो कोही पनि छैन के म आफैले कमाएर आफैले चल्नु पर्ने हुन्छ। त्यस कारणले केही त गर्नु पर्यो नि, आफूसँग जे सिप छ त्यही गर्ने हो। मसँग अचार बनाउने सिप थियो, मैले अचार बनाउन सुरु गरेँ।
उहाँको उद्योगमा काम गरिरहेका महिलाहरूको अनुसार यो उद्योगले उनीहरूको जीवनमा नयाँ ढोका खोलिदिएको छ।
मैले यहाँ काम गर्न लागेको एक वर्ष जति भयो। अनि अहिले यसो हामीलाई घर खर्च चलाउनको लागि आफूलाई राम्रै छ भन्नु पर्यो। अब आफ्नो आफ्नो आत्मनिर्भर छौँ भन्नु पर्यो। अब
हामी बाहिर यसरी काम चाहिँ गरेका थिएन, जुन अहिले चाहिँ हामी यो काम गरेर हामी चाहिँ आत्मनिर्भर बनेका छौँ। अनि यो काम गरेर हामीलाई आफ्नो घर चलाउन, बच्चाहरूलाई यसो टिफिनहरू गर्न, तरकारीहरू केलाउन, के किन्न होइन, एकदम सहयोग छ। एकदम जस हामी खुसी छौँ यो कामबाट।
अचार उद्योग सञ्चालन गरेको छोटो समयमा नै शान्ताको अचारले बजारमा आफ्नै स्थान बनाउन सफल भएको छ। आफ्नै प्रयासले आत्मनिर्भर बनेकी शान्ता अब अरू महिलालाई पनि आत्मनिर्भर बनाउन चाहनुहुन्छ। भविष्यमा शान्ताको योजना अचारलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनु हो।
17-18 जना दिदीबहिनीहरूलाई मैले उहाँहरूको पारिश्रमिक दिन पुगेको छ, घर भाडा तिर्न पुगेको छ, कहिलेकाहीँ अप्ठ्यारै पर्दाखेरि म पनि चल्न पुगेको छ। अब मेरो उद्योगले एक खालको ब्रान्डिङ भनौँ न भएको छ। आउने दिनहरूमा बजारहरू प्रशस्त रूपमा मैले पाउँदै पनि गएको छु। त्यस कारणले अब यो दीर्घकालीन रूपमा चाहिँ मेरो यो उद्योग चाहिँ एउटा राम्रो ब्रान्डिङ हुन्छ भन्ने कुरामा विश्वास छ र भोलिको दिनमा मैले यो अचार व्यवसायबाट मनग्गे पैसा कमाउँछु भन्ने कुरामा ढुक्क छु। फेरि।
दाङको सुन्दर ग्रामीण क्षेत्रबाट सुरु भएको यो उद्योगले महिलाहरूलाई सशक्तिकरण मात्र होइन, स्वादको नयाँ यात्रामा आयाम थपेको छ। साथै राजनीतिमा लागेकाले समेत उद्योग खोलेर उद्यमी बन्ने मात्र नभई अरूलाई रोजगारी दिने सामर्थ्य पनि राख्न सक्छ भन्ने शान्ता उदाहरणीय पात्र बन्नुभएको छ। क्यामेरामा साधुराम लामिछानेका साथमा सृजना बराल, हिमालय टेलिभिजन, काठमाडौँ।
गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापा मगरद्वारा राजधानी शाखाको स्क्यानर तोडफोड भएपछि जिल्ला प्रशासन कार्यालयको राहदानी वितरण सेवा ठप्प भएको छ। घटनापछि राहदानी बनाउन पुगेका सेवाग्राहीहरू निराश भएर फर्किएका छन्।
आफ्नो पालिकाका सेवाग्राहीले सेवा नपाएको भन्दै कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापा मगरले जिल्ला प्रशासन कार्यालय गुल्मीको राहदानी शाखाको स्क्यानर तोडफोड गर्नुभएको छ।
स्क्यानर फुटेपछि राहदानी सम्बन्धी सेवा नै ठप्प भएको छ। विद्युत व्यवस्थापन सम्बन्धी बैठकमा सहभागी हुन जिल्ला प्रशासन कार्यालय पुगेका अध्यक्ष थापाले आफ्नो पालिकाका सेवाग्राहीलाई समयमै सेवा नदिएको भन्दै राहदानी शाखामा पुग्नु भएको थियो। विवाद बढ्दै जाँदा उहाँले स्क्यानर तोडफोड गर्नुभयो। प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमका अनुसार टोकन प्रणाली मार्फत राहदानी वितरण व्यवस्थित रूपमा सञ्चालन भए पनि अध्यक्ष थापाले आवेगमा यस्तो काम गरेको बताइएको छ। तोडफोडपछि प्रहरीले अध्यक्ष थापालाई नियन्त्रणमा लिएको थियो, तर लिखित रूपमा आत्मालोचना र क्षतिपूर्ति दिने सहमतिपछि साँझ उनलाई रिहा गरिएको छ। राहदानी शाखाको स्क्यानर बिग्रिएका कारण शुक्रबार राहदानी सेवा बन्द हुँदा टोकन लिएर आएका सेवाग्राही मर्कामा परेका छन्।
हामीले चाहिँ हिजो चाहिँ टोकन लिएको हो। हिजो ल्याउँदाखेरि चाहिँ शुक्रबारलाई भनेर चाहिँ 5 गतेलाई भनेर दिनुभयो। अनि चाहिँ हामी आफ्नो गन्तव्यतिर गइयो। आज बिहान आएको छौँ, अहिले चाहिँ बन्द छ यतिखेरसम्म, तर थाहा छैन के हो।
हामी आम जनतालाई चाहिँ धेरै असुविधा भयो। यो कारणले गर्दा हामी टाढा टाढाबाट, अब नजिकको त ल ठिकै छ, यहीँ बस्नुहुन्छ केही भएन, हामी टाढा टाढाबाट बच्चा छोडेर आएको, हामी त झन् अझै म त झन् ठुलो बच्चा रोएर उहाँ कति असहज भइरहेछ। हामीलाई चाहिँ छिटो गरेर छिटो जान पाए हुन्थ्यो भनेको त्यही हो हामीले चाहने चाहिँ।
कालीगण्डकी गाउँपालिका सहित जिल्लाको अन्य धेरै पालिकाका नागरिकहरू पनि नागरिकता, पासपोर्ट र मालपोतको कामका लागि सदरमुकाम आउने गर्दछन्। गाडी रिजर्भ गरेर सेवाग्राही आउने गरेकाले समयमै काम सम्पन्न गर्न नसकेकोमा ठूलो धनराशि खर्च हुने गरेका कारण एकै दिनमा सेवा लिनुपर्ने बाध्यता छ।
त्यो वार्ता संवाद सहमतिबाट समाधान हुने विषयहरू चाहिँ अब यसरी सम्पत्तिकै क्षति हुने तहमा चाहिँ पुग्नु हुँदैन थियो भन्ने कुरा चाहिँ एकातिर हो भने अर्कोतिर सेवा प्रवाहमा सबै पक्षले आवश्यक सुधार चाहिँ गर्नुपर्छ र सम्बन्धित सरोकारवालाका मागहरूको समयमै जायज सम्बोधन पनि हुनु जरुरी छ।
गुल्मीमा राहदानी बनाउनेको निकै चाप हुने भएकाले प्राय कर्मचारी बिहान 9 बजेदेखि बेलुका अबेरसम्म पनि राहदानी वितरणको काम गर्दै आएका छन्। गत मङ्सिरमा सर्भरमा आएको समस्याका कारण राहदानी सेवा बन्द भएर 18 दिनपछि खुलेकाले सेवाग्राहीको चाप झन बढेको प्रशासन कार्यालयले जनाएको छ। चापका कारण आएका सेवाग्राहीको समयमै पासपोर्ट बनाउन नसक्ने समस्या भएको प्रशासन कार्यालयले जनाएको छ। विभागमा आइतबारबाट स्क्यानर आएपछि राहदानी सेवा सञ्चालन हुनेछ।
कानुन चाहिँ उहाँले उल्लङ्घन गरेको विषय चाहिँ हामीले उठाइसकेपछि यहाँको सबैबाट, अरू राजनीतिक पार्टीहरू हुनुहुन्थ्यो, सबैबाट उहाँले आफूले आवेशमा आएर ठुलो गल्ती गरेको पश्चाताप गर्दै त्यसको सम्पूर्ण क्षतिपूर्ति चाहिँ मैले गर्छु, गल्ती भयो भनेर उहाँले चाहिँ कर्मचारीसँग माफ मागेर उहाँले लिखित रूपमा चाहिँ प्रतिबद्धता जाहेर गरिसकेपछि उहाँ यहाँबाट जानुभयो।
स्क्यानर फुटाएपछि गुल्मीमा राहदानी बनाउन काम रोकिएको छ। फुटेको मेसिन अन्यत्र किन्न पनि पाइँदैन। विभागबाट अर्को मेसिन नआएसम्म राहदानी बनाउने काम रोकिएको छ। यो घटनाले जनप्रतिनिधिहरूको जिम्मेवारी र आचरणमाथि गम्भीर प्रश्न खडा गरेको छ। अध्यक्ष थापाको लापरवाहीका कारण सेवाग्राहीले झन ठूलो शास्ति बेहोर्नु परेको छ। गुल्मीबाट महेश बोहराको रिपोर्ट।
धनकुटा नगरपालिका 2 मा रहेको मधुगंगा जो धार्मिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थल हो, हाल पूर्वाधार निर्माणपछि थप आकर्षक बनेको छ। लामो समयसम्म व्यवस्थामा परेको यस स्थानको स्वरूप अहिले बदलिएको छ। संघीय सरकारको 3 करोड 70 लाख रुपियाँको लागतमा सम्पन्न पूर्वाधारले यो स्थान धार्मिक र पर्यटकीय गन्तव्यको रूपमा पुनः स्थापित भएको छ।
धार्मिक तथा पर्यटकीय स्थलको रूपमा रहेको धनकुटा नगरपालिका 2 को रघुगंगा शिव मन्दिर, ढुङ्गे धारा, व्यापारिक भवन, सडक, शौचालय, सिँढी, पुजारी घर, गेट, पोखरी र पुल जस्ता संरचनाहरू निर्माण गरिएका छन्। यसले मन्दिर क्षेत्रको सुन्दरता मात्र नभई भक्तजन र पर्यटकका लागि पहुँचमा पनि सुधार ल्याएको छ। पूर्वाधार निर्माणपछि मन्दिरमा जान जोखिमयुक्त र सहज भएको छ।
यो कुनै पनि संरचना थिएन, यो पुरानो संरचना अलिअलि थियो र यो एकदम फोहोर थियो सर। यहाँ कहीँ व्यवस्था थिएन, टोयलेट पनि थिएन, केही थिएन, त्यसले समस्या थियो। जब हामीले 2074 पछि 75 सालमा वडाले 5 लाख रुपियाँ छुट्यायौँ, अनि त्यसलाई नगरपालिकाले 5 लाख अथवा 10 लाख बराबरको पैसा दिएपछि डिपिआर तयार भयो। डिपिआर तयार भएपछि हामीलाई यो मन्त्रालयबाट, सङ्घीय सरकारबाट हामीले प्राप्त भयो।
मधुगंगामा रहेको 60 फिट अग्लो झरना र करिब 60 फिट लामो प्राकृतिक गुफा यहाँका मुख्य आकर्षण हुन्। गुफाभित्र रहेको पत्थरमा देखिने शिवलिङ्ग आकृतिले यस स्थानको पौराणिक महत्त्वलाई झल्काउँछ। किंवदन्ती अनुसार मधु र गंगा नाम गरेका दुई भक्तजनले महादेवको खोजी गरेपछि यो स्थान प्रकट भएको विश्वास गरिन्छ। पूर्वाधार निर्माण अघि जोखिमपूर्ण अवस्थाको सामना गर्नु परेको स्थानीयले अहिले सहज अनुभव गरिरहेका छन्।
पहिलेको भन्दा त दर्शन गर्न मान्छेहरूका लागि सहजता छ। जस्तै शिवालयको मन्दिर बनिएको छ, त्यो शिवालयको मन्दिरले चाहिँ माथि गुफाभित्र दर्शन गर्न जान नसक्ने श्रद्धालु भक्तजनहरूलाई यहाँ शिवालयबाटै दर्शन गरेर पनि आत्मसन्तुष्टि लिने एउटा आधार बनिएको छ।
संरचना बन्नुभन्दा पहिला चाहिँ धेरै नै असहज थियो है। यो अब यो यस्ता पुलहरू केही थिएन होइन। जस्तो अब यहाँ यो पुरानो यहाँ यो जुन अहिले भवन बनेको छ त्यहाँ चाहिँ एउटा पुरानो पार्टी जस्तो थियो होइन। मानिसहरू अब यहाँ आउने भक्तजनहरू चाहिँ एकदमै अब त्यही पार्टीमा चाहिँ अब बस्ने, बेलुका पनि अब जस्तो अब अत्यन्तै असहज हुन्थ्यो, जाडो हुन्थ्यो, जाडो ठाउँ पनि हो, जाडो सिजन पनि हो, त्यस्तो थियो। अहिले त्यो खालको समस्या छैन।
मधुगंगा हरेक वर्ष मङ्सिरी पूर्णिमाको अवसरमा 5 दिनसम्म मेला लाग्ने गर्छ। त्यस्तै साउन र माघे सङ्क्रान्तिमा भक्तजनको घुइँचो लाग्ने गर्छ। यहाँ दर्शन गरी मनोकांक्षा पूरा हुने विश्वासका कारण भक्तजनहरू विभिन्न भाकल गर्न र भाकल छिन्न यहाँ पुग्ने गर्छन्। यो स्थल धनकुटा सदरमुकामबाट करिब 12 किलोमिटर पूर्वमा तथा हिलेबाट 9 किलोमिटरको दूरीमा रहेको छ। हिलेबाट आउने सडक कालोपत्र गरिने कामले स्थानीयलाई थप उत्साहित बनाएको छ। धार्मिक, प्राकृतिक र पर्यटकीय महत्त्वले भरिपूर्ण मधुगंगा क्षेत्रको पुनरुत्थानले यसलाई स्थानीय र बाह्य पर्यटकका लागि विशेष गन्तव्य बनाउने विश्वास गरिएको छ। धनकुटाबाट कविराज घिमिरेको रिपोर्ट।
पोखरा, जो आफ्नो प्राकृतिक सौन्दर्य र तालहरूको लागि प्रख्यात छ, अब lake to lake cycle track निर्माणका लागि योजनाबद्ध चरणमा अघि बढिरहेको छ। पोखरा महानगरपालिकाले दातृ निकाय एसियाली विकास ब्याङ्कको आर्थिक सहयोगमा यो परियोजना अगाडि बढाएको हो। पर्यटकीय दृष्टिले अत्यन्तै महत्त्वपूर्ण मानिएको यो परियोजनाले कास्की जिल्लाका 9 ताललाई एक आपसमा साइकल मार्गद्वारा जोड्नेछन्।
पोखरा महानगरपालिकाले lake to lake cycle track निर्माण परियोजनालाई दिगो पर्यटन विकास अन्तर्गत अघि बढाउने योजना बनाएको छ। नगरका प्रमुख तालहरू फेवा ताल, बेगनास ताल, रूपा ताल, गुदे ताल, न्युरोनी ताल, दिपाङ ताल, मौदी ताल र खास्टे ताललाई इनर र आउटर रुट मार्फत जोड्ने महानगरको तयारी छ। करिब 85 किलोमिटर लम्बाइको यो ट्र्याकमा मुख्य मार्गसँगै विभिन्न स्थानमा कनेक्ट रुटहरू पनि समावेश गरिनेछ। महानगरले साइकल ट्र्याकलाई मानव स्वास्थ्य र वातावरण संरक्षणप्रति समर्पित दिगो पूर्वाधारका रूपमा वर्णन गर्दै पर्यटकीय आकर्षण मात्र नभई स्वास्थ्य र वातावरणको दृष्टिले पनि महत्त्वपूर्ण हुने दावी गरेको छ।
ट्रेलका सन्दर्भमा चाहिँ कन्सल्ट्यान्टको टिम नियुक्ति भएर आएर उहाँहरूले फिल्डमै बसेर धेरै लामो समयसम्म काम गर्नुभएको छ। स्वदेशी विदेशी विशेषज्ञ साथीहरू हुनुहुन्छ। यो चाहिँ एडिबीको विशेष प्राथमिकतामा साइकल ट्रेल एउटा नमुना पनि हो, होइन। यति धेरै तालहरूलाई चाहिँ कनेक्ट गर्ने 85 किलोमिटर लामो साइकल ट्रेल भनेको कमै ठाउँहरूमा मात्रै छ। त्यस कारणले गर्दा एउटा नमुना साइकल ट्रेल बनाउने हिसाबले एडिबीको प्राथमिकतामा पनि छ। यसका लागि म एडिबीको हेड क्वार्टरमा पनि।
700 देखि 1500 मिटर उचाइमा निर्माण हुने यस ट्र्याकले पर्यटकलाई तालको शान्त वातावरणसँगै हिम श्रृङ्खला, पोखरा उपत्यका र चराहरूको अवलोकन गराउने अवसर प्रदान गर्नेछ। यो ट्र्याक बाराही घाटबाट सुरु भएर हाकु डाँडा, जलधारे, सुन्दरी डाँडा, पुम्दीकोट हुँदै ड्याम साइटसम्म आउनेछ। यो ट्र्याकले पर्यटकलाई पोखरामा लामो समयसम्म रोक्न मद्दत गर्ने व्यवसायीको दावी छ, जसले यहाँको पर्यटन उद्योगमा आर्थिक लाभ पुर्याउने विश्वास लिइएको छ।
विदेशीहरू हाई क्लाइन्टले मन पराउने यो साइक्लिङ गर्न मन पराउँछन्। यो विश्व बजारमा एकदमै स्वास्थ्यसँग जोडिएको विषय भएको कारणले नेपालमा पनि अहिले चाहिँ अप्पर मुस्ताङदेखि लिएर अन्नपूर्ण सर्किट तिलिचोसम्म मान्छेहरू साइकल ट्र्याक जाने अवस्था आएको छ भने यो विषयमा चाहिँ कमसेकम पोखराको लेन्थ अफ स्टे बढाउनलाई साइकल ट्र्याकले जुन साइकल ट्र्याक गएर हिमालको जुन एउटा भ्यू हेर्दै लेकको मजा लिँदै मान्छेहरू वान लेक टु लेक गर्ने साइक्लिङ ट्र्याकले एकदमै महत्त्वपूर्ण भूमिका निभाउँछ र यसले लेन्थ अफ स्टे बढाउन 2 दिनदेखि 3 दिनको लेन्थ अफ स्टे बढाउँछ।
आफैमा धेरै नै सम्भावना बोकेको र धेरैभन्दा धेरै पर्यटकीय स्थलहरू भएको सहर र नेपालीको लागि पनि र बाह्य पर्यटकको लागि पनि अहिलेसम्म लेक टु लेक कनेक्सन नभएको अवस्थामा जुन पोखराका 9-10वटै तालहरूलाई जोड्ने गरी lake to lake cycle trail बन्दैछ, यसले चाहिँ पर्यटनमा एउटा आयाम ल्याउनेछ भन्ने म विश्वास लिएको छु।
एसियाली विकास बैङ्कको करिब 1 अर्ब रुपैयाँको आर्थिक सहयोगमा निर्माण हुने यो ट्र्याकले पोखराका 18 वडालाई समेट्नेछ। ट्र्याकले रूपा गाउँपालिकालाई समेत छुने र हिमालको मनमोहक दृश्यावलोकनसँगै अन्तर्राष्ट्रिय विमानस्थलको उडान र अवतरणको दृश्य पनि हेर्न सकिने अवसर प्रदान गर्नेछ। महानगरपालिकाको lake to lake side track योजना तालहरूको संरक्षण, पर्यावरणीय स्थिरता र आर्थिक लाभका दृष्टिले प्रभावकारी हुने अपेक्षा गरिएको छ। यो ट्र्याकले पोखरालाई साइक्लिङका लागि प्रमुख गन्तव्य बनाउँदै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई थप आकर्षित गर्नेछ। कास्कीबाट विमल तिवारीको रिपोर्ट।
आज राति र भोलि पहाडी भेगको मौसम बदलिरहे पनि बाँकी भेगको मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:48 उदाउने सूर्य साँझ 5:12 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। सुदूरपश्चिमलाई हराउँदै जनकपुरले उचाल्यो एनपीएलको पहिलो उपाधि। सर्वोत्कृष्ट नेपाली खेलाडी बन्दै दिपेन्द्रले जिते कार, ललितलाई बाइक उपहार।
किसानको मेहनतमा बिचौलियाको रजाई, बारीदेखि बजारसम्म आफै मूल्य तोक्ने क्रम रोकिएन, कृषि पेशा नै संकटमा।
कांग्रेसमा सुरु भयो सभापति उम्मेद्वारको बहस। शेखर कोइराला दावेदारी प्रस्तुत गर्दै देश दौडाहामा, उत्तराधिकारी खोज्दै देउवा।
जलवायु परिवर्तनका कारण भएन हिउँदे वर्षा, हिउँदमै छैन हिमालमा हिउँ, हिमाल काला पत्थरमा परिणत।
र कहिल्यै बनिसकेन काठमाडौं 16 को सडक। निर्माण सुरु भएको 3 वर्षमा 47% मात्रै प्रगति। एकअर्कालाई दोष देखाउँदै जनप्रतिनिधि पन्छिँदै। हवस् त, खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। नमस्ते।
नमस्ते।